हेलो साथीहरू, आज चाहिँ भने मैले खाजाको लागि भनेर चाहिँ फ्रोजन मोमो चाहिँ नानीको लागि बनाउन लगाएको थियो है। तर फ्रोजन मोमो चाहिँ त्यति धेरै आइस भएको थियो, कसरी निकाल्ने भनेर नै मलाई थाहा भएन। त्यसपछि हातले कोट्याएर निकाल्न पनि सकेन। त्यसपछि मैले त्यो के गर्दा गर्दा चटपट पनि मम्मीले ल्याउनु भएछ है मेरो लागि भनेर खाजा भनेर है। चटपट पनि खाँदै यति धेरै मिठो थियो। अनि एकछिन पग्लिन्छ कि भनेर मैले त्यो मोमो राखेको थिएँ, पग्लेन। अनि मेरो भदा र छोरीलाई चाहिँ मैले पानीमा के गर्नु दिएको, त्यो गरेर पनि भएन, एकदम पाताक पुतकै नै गयो कि। अनि त्यसपछि हाम्रो चाहिँ ग्यास सकिसकेको थियो। अनि आज आन्टीहरूको ग्यासमा चाहिँ मैले के गरेको थिएँ न, यस्तो बाफले पो हुन्छ कि भनेर नि गरेको थिएँ है। पानी चाहिँ पहिला बसालेको थियो आन्टीहरूको त्यो किचनमा, तर त्यो गर्दा नि भएन। अनि मलाई चाहिँ खासमा मोमो बनाऊ, यो फ्रोजन मोमो पकाउन नआएको हो कि के हो, मलाई त्यो चाहिँ थाहा भएन। न हिजो ल्याएर आज पकाएको भएर त्यस्तो भएको हो कि के भयो थाहा भएन होइन। सबै मोमो चाहिँ यस्तो धुलो पिठो भएको थियो, त्यही भएर कुखुरालाई दिएँ। त्यसपछि के गर्ने त अब भनेको छोरीहरू पनि आइसकेको थियो नि त। अनि त्यसपछि नानीलाई भोक लागिसक्यो भनेर मैले चाहिँ चाउचाउ बनाउनको लागि तयारी गरेँ। अनि ससेस पहिला सुरु चाहिँ ससेसलाई तारेर भुट्दै भुटेँ होइन। त्यसपछि त्यहाँ भुटिसकेपछि चाहिँ एक्स्ट्रा चाउचाउ, अर्को चाउचाउ र करेन्ट चाउचाउ मिक्स गरेर मैले तिनीहरूलाई बोइल गरेको थिएँ। अनि त्यसपछि मैले करेन्ट चाउचाउ र ससेस एकै ठाउँमा हालेर पकाइदिएँ। अनि फाइनली यस्तो भएको थियो। मैले चाहिँ धेरै पिरो चाहिँ हालेको थिएन, किनभने बच्चाहरूले खानु हो नि त, अनि असर हुन्छ भनेर। त्यसपछि उनीहरूलाई सोधेको, उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले एकदम मिठो छ भनेर भन्नुभयो। त्यसपछि मेरो मम्मीले पनि थोरै टेस्ट गर्नुभएको थियो है। अनि त्यसपछि मम्मीलाई पनि मिठो लागेको रहेछ। त्यसपछि यति नै हो साथीहरू। उनीहरूले।